स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एचसीएफ एलसीएमसँग रिलेटेड केही क्वेसनहरू डिस्कस गर्नेछौँ है। जस्तै अब तपाईहरुलाई यदि कुनै अरू टपिकमा पनि प्रब्लम छ भने तपाईहरुले यो नम्बरमा कल गरेर हामीहरूको यहाँ भएको यो नम्बरमा कल गरेर तपाईहरुले भन्न सक्नुहुन्छ है। त्यसमा कुनै तपाईहरुले डराउनु पर्ने, कुनै त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। आफ्नै स्कुल, आफ्नै घर, आफ्नै ट्युसन सेन्टर, आफ्नै होम ट्युसन जस्तो सम्झेर तपाईहरुले कल गर्न सक्नुहुन्छ यो नम्बरमा। र तपाईहरुले आफूलाई नजानेको कुराहरू मैले जानेको छैन भनेर रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको फेसबुक पेजहरूमा पनि तपाईहरुले आफ्नो क्वेसन, आफ्नो क्वेरिज के छ तपाईहरुले त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले क्वेसनहरू पोस्ट गर्नुभयो भने अवश्य नै थोरै टाइम लाग्ला, तर अवश्य नै तपाईहरुले एन्सर चाहिँ पाउनुहुनेछ। यो कुरा चाहिँ ग्यारेन्टेड हो है। सो एन्सर चाहिँ पाउनुहुन्छ, तर थोरै टाइम लाग्न सक्छ हैन, यो कुरा त बुझ्नुहुन्छ तपाईहरुले। Then हामी एचसीएफ एलसीएफ अब धेरै गफ नगरी एचसीएफ एलसीएमतिर लागौँ है। जस्तै म यहाँ एउटा क्वेसन लिन्छु है। फर्स्टमा जस्तै एक्स, अलिकति सिम्पल क्वेसनदेखि जाऊँ हामीहरू। सिम्पल क्वेसनदेखि लगेर तपाईहरुको एक्सर्साइजमै भएको क्वेसनहरू हो मैले लिने भनेको, त्यही क्वेसनहरूलाई नै हामी बिस्तारै हेर्दै जानेछौँ। अब जस्तै x to the power 4 plus 4 2x cube minus 4x square plus 4x छ। अब हामीहरूको यो भनेको फर्स्ट एक्सप्रेसन भयो, यो भनेको सेकेन्ड एक्सप्रेसन हुने भयो। यति कुरा त थाहा छ, हामीले पहिला पनि कुरा गरेका छौँ यसको बारेमा। Then हामीहरूको फर्स्ट एक्सप्रेसन लेखेँ मैले। फर्स्ट एक्सप्रेसन भनेको हामीहरूको x to the power 4 plus 4, x to the power 4 plus 4 हुने भयो। अब हामीहरूको यसलाई अब x to the power 4 plus 4 भनेपछि हामीहरू यसलाई के गर्न सक्छौँ त? यसमा कमन पनि छैन, केही पनि छैन। हामीहरूले यसलाई के गर्न सक्छौँ त? एउटा जस्तै x to the power x square plus 2 को पनि स्क्वायर, x square plus 2 को होल स्क्वायर गरेँ मैले, माइनस 4x square गरेँ। के यो ठिक छ त मैले गरेको? कसरी गरेँ भने यो खासमा के गरेको भने x square plus 2 को होल स्क्वायर भनेको हामीहरूको के हो? a plus b को होल स्क्वायर। यसको फर्मुला खोल्यौँ भने हामीहरूले के पाउँछौँ? X to the power 4 plus 4x to the power 4 plus 4 पाउँछौँ। हामीहरूको यो फर्मुलामा यो फर्मुला खोलिसकेपछि तपाईहरुले यो यसमा हेर्नुहोस् है। यसमा हेर्दा तपाईहरुले x to the power 4 plus 4, x to the power 4, x to the power 4 plus 4 यति छ, यति चाहिँ हामीहरूसँग यहाँ छ, तर यो plus 4x to the power 4 छैन हो। यो नभएको कारणले गर्दा भित्र प्लस छ, यहाँ मैले बाहिर माइनस गरेको छु, माइनस 4x to the power square गरेको छु, 4x square गरेको छु। अब यदि मेरो यहाँ x to the power 4 minus 4 भइदिएको भए के गर्नु पर्थ्यो होला? थिङ्क, तपाईहरुले सोच्नुहोस्। र नभए यस्तो टाइपको क्वेसनहरू पनि बिस्तारै आउँछ, त्यतिखेर हामी बुझ्ने नै छौँ। सो यसरी गरिएको, यसरी फर्मुला बाई फर्मुलालाई खोलेर पनि तपाईहरुले अब आफूले गरेको कुरा किन भएको त्यो कुरालाई थोरै एक्सपान्ड गरेर पनि हेर्ने गर्नुहोस् है। त्यसले गर्दा तपाईहरुको कन्फ्युजन आफै कन्फ्युजन के हुन जान्छ त, कन्फ्युजन जुन प्रब्लम थियो त्यो सल्भ हुन जान्छ। त्यसै गरी अब यो क्वेसनलाई हेरौँ, x square plus 2 को होल स्क्वायर माइनस 2x को होल स्क्वायर गराउन सक्छु म यसलाई। A square minus b square जस्तो लागेन यो, हैन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा पो आयो त यो। Then यदि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भने let's open it, हामीहरू फर्मुलालाई खोलिदिन्छौँ। अब केही केही फर्मुलाहरू चाहिँ तपाईहरुलाई याद पनि हुनुपर्छ है। तपाईहरुले यदि फर्मुलाहरू याद गर्नुभएको छ भने तपाईहरुलाई आफैलाई नै धेरै इजी हुन जान्छ। सिम्पल सिम्पल फर्मुलाहरू हो, धेरै गाह्रो फर्मुलाहरू पनि छैन। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरमा अब हामीहरूको एक्स स्क्वायर प्लस 2 भनेको ए, 2x भनेको b, x square plus 2 plus 2x, त्यसै गरी a plus b, a minus b, a minus b, a plus b। केही त मैले गरेको छैन यहाँ। Then हामीहरू यसलाई एरेन्ज गर्न सक्छौँ। यहाँ एरेन्ज कसरी गर्न सक्छौँ भने x square plus 2x plus 2 अनि x square minus 2x plus 2 यसरी एरेन्ज गर्न सक्छौँ। Then अब हामीहरूको यो final term of the first expression भनेको हामीहरूको यो हुने भयो। Then अब सेकेन्ड एक्सप्रेसनलाई हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेको हामीहरूको छ 2x cube minus 4x square minus 4x square plus 4x। यसमा हामीहरूले के गर्न सक्छौँ? फर्स्ट अफ अल केही कुरा कमन छ भने हामीहरूले कमन लिने गर्नुपर्छ। यो कुरा त अब कमन कुरा भइहाल्यो। सो कमन हामीहरूमा यो तिनटै टर्महरूमा कमन भनेको के छ त? एक्स। Then हामीहरूको यहाँ बाँकी के रह्यो त? अब 2x square बाँकी रह्यो। अब यहाँनिर मैले एक्स मात्र कमन लिएँ, म सेकेन्ड स्टेपमा मैले 2 कमन लिउँला भनेर सोचिरहेको थिएँ। त्यस्तो गर्नुभन्दा मेरो विचारमा यहाँनिर नै गरिदिँदा राम्रो होला जस्तो लाग्यो मलाई। फेरि यहाँनिर हामीहरूले एक्स मात्र नभएर 2 पनि कमन लिन सक्छौँ नि होइन? 2 यहाँ पनि कमन छ, यहाँ पनि कमन छ, यहाँ पनि कमन छ। सो हामीहरूले 2 पनि कमन छ, एक्स पनि कमन छ भने 2x हामीहरूले सबै ठाउँबाट कमन लिन सक्छौँ। यहाँ बस्ने भयो मेरो x square minus 2 2 जा 4, एक्स कमन आइसक्यो, एक्स बाँकी रह्यो, प्लस 2 कमन आइसक्यो, 2 बाँकी र एक्स बाहिर कमन आइसक्यो। Then हामीहरूको अब योभन्दा उता हामी यो क्वेसनलाई के गर्न सक्छौँ त? मलाई लाग्दैन केही गर्न सक्छौँ। 2x x square minus 2x plus 2 भनेको हामीहरूको सेकेन्ड एक्सप्रेसनको फाइनल टर्म हुने भयो। अब जुन यो दुईटा फाइनल टर्महरू छ, यो दुईटा फाइनल टर्महरूमा हेरौँ। अब यो फाइनल टर्महरूमा जे कुरा पनि कमन छ त्यो भनेको हामीहरूको एचसिएफ हो र एलसिएम भनेको हामीहरूको कमन भएको कुरा एचसिएफ इन्टु रिमेनिङ कुराहरू। अब एचसिएफ हेरौँ पहिले। X square minus 2x plus 2 common छ दुइटैमा, x square minus 2x plus 2 भनेको हामीहरूको दुइटै फाइनल टर्म हो, दुईटा फाइनल टर्म छन्, त्यो दुइटै फाइनल टर्ममा हामीहरूको x square minus 2x plus 2 common छ। Then हामीहरूको एलसिएम के हुने भयो त? एलसिएम हुने भयो फर्स्ट अफ अल त हामीहरूको x square minus 2x plus 2 into remaining. अब यहाँ के के छ त हामीहरूसँग रिमेनिङ? 2x बाँकी छ, यहाँबाट सेकेन्डबाट यहाँबाट 2x बाँकी छ, यहाँबाट 2x बाँकी छ र त्यसै गरी यहाँबाट के बाँकी छ त्यो हेरौँ। यहाँबाट बाँकी भनेको हामीहरूको x square plus 2x plus 2, यहाँबाट भनेको हामीहरूको बाँकी x square plus 2x plus 2 यहाँबाट बाँकी छ। यसरी हामीहरूले गर्न सक्छौँ र यसलाई फेरि यसलाई पनि हामी एरेन्ज गर्न सक्छौँ। 2x लाई अगाडि लेखिदिउँ, x square plus 2x plus 2 लेखेँ मैले र त्यसै गरी x square minus 2x plus 2 गर्न सक्छौँ। यो भयो हामीहरूको एलसिएम। यसरी हामीहरूले सल्भ गर्न सक्छौँ। त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ, अर्को क्वेसन। जस्तै हामीहरूको क्वेसन के छ भने x cube minus 1 x cube minus x square plus x, त्यसै गरी x to the power 4 plus x square plus 1। हामीहरूको यहाँ अब यहाँ हामीहरूको तिनवटा एक्सप्रेसन छ, फर्स्ट, सेकेन्ड अनि थर्ड। आत्तिनु पर्ने कुरै छैन, तिनवटा एक्सप्रेसनलाई गर्ने, तिनवटा एक्सप्रेसनलाई सल्भ गर्ने अनि लास्टमा के के कुराहरू कमन छ एचसिएफमा लेखिदिने, कमन कुराहरू र रिमेनिङ कुराहरू के के छ त्यो कुरा एलसिएममा लेखिदिने। कति सजिलो छ होइन त? Then हामीहरूको first expression x cube minus 1 छ, एक्स क्युब माइनस 1 छ। यसमा हामीहरूले ए क्युब माइनस बी क्युबको फर्मुला लगाउन सक्छौँ। ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ? A minus 1 a square plus के हुने भयो? A square plus a plus 1।
यो भयो, म यो फर्मुला युज गर्छु है। ए माइनस वान, सरी, अब यहाँ हुने भयो हामीहरूको x minus 1 x square plus x plus 1। Then अर्को सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनलाई हेर्ने हो भने सेकेन्ड एक्सप्रेसन हामीहरूको के छ त? X cube minus x square plus x, र तिनटैबाट कमन छ त केही छ भने फर्स्ट अफ अल कमन लिने, एक्स कमन छ, then x square minus x plus 1 बस्ने भयो। यसपछि केही गर्न सकिन्छ त यसलाई? नो, यसलाई यसपछि केही गर्न सकिँदैन। Then expression, third एक्सप्रेसनमा जाउँ। थर्ड एक्सप्रेसन हामीहरूसँग छ x to the power 4 plus x square plus 1, र यहाँबाट केही कुरा कमन हामीले फर्स्टमै कमन लिन सक्छौँ त? छैन। फर्स्टमा कमन लिनको लागि हामीसँग केही पनि छैन। अब मैले यसलाई के गर्छु भने यसमा गर्छु म एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर गरेँ र माइनस एक्स स्क्वायर गरेँ भने कस्तो होला? किनकि एक्स स्क्वायर भनेको एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर गरेको छु भने एक्स वान बीको स्क्वायर यानि कि 1 को स्क्वायर आउँछ, 1 आउँछ, यो ठिक छ। एक्स स्क्वायरको स्क्वायर भनेको x to the power 4 आउँछ, यो पनि ठिक छ। र तर एक्स स्क्वायरको ठाउँमा हामीहरूको बिचमा जुन टु एक्स स्क्वायर गर्छौँ त्यतिखेर हामीहरूको टु एक्स स्क्वायर आउने भयो, यानि कि एउटा एक्स स्क्वायर बढी आउने हो। त्यो मैले यहाँ बाहिर एउटा माइनस गरिदिइसकेको छु, सो बराबर। र अब हामीहरूले यहाँ फेरि के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यसलाई हामी यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्म खोल्न सक्छौँ। यहाँ फेरि x square plus 1 a square plus b, त्यसै गरी ए स्क्वायर माइनस बी, यसलाई एरेन्ज गर्न सक्छौँ हामी plus 1 then x square minus plus 1 minus x, sorry यसलाई एरेन्ज, यो एरेन्ज गर्दा हुने भयो हामीहरूको x square minus x plus 1। Then अब हामी यो तिनटै एक्सप्रेसनको फाइनल टर्महरू हेरौँ। तिनटै एक्सप्रेसनको फाइनल टर्मलाई हेर्ने हो भने तिनटै टर्ममा कमन भनेको के छ त्यो हेरौँ। तिनटै टर्ममा कमन भनेको हामीहरूसँग के छ त? तिनटैमा मिल्ने कमन केही छ? अब यो दुईटामा त छ x square minus x plus 1। यसमा हामी एचसिएफ भन्दा पनि एलसिएम निकालौँ ल। यसमा अलि एचसिएफ, यो खासमा एलसिएमको क्वेसन नै हो, मैले दुईटै निकाल्न खोजिरहेको थिएँ, तर एचसिएफ अब यसमा केही कुरा कमन नै छैन। एचसिएफ 1 लेख्नुपर्ने, एचसिएफ किनकि हामीहरूको 0 त कहिल्यै हुनेवाला छैन, एचसिएफ 1 लेख्नु पर्थ्यो। सो हामी यसमा एलसिएम निकालौँ है। एलसिएम हामीहरूको के हुने भयो त? यसमा फर्स्ट अफ अल कमन कुराहरू के के छ त्यो कुराहरू लेखौँ। जस्तै मेरो यहाँ x square minus x plus 1 कहाँ कमन छ? यहाँ यो दुईटाबाट म एउटा निकाल्न सक्छु। यहाँबाट मेरो आउने भयो एउटा plus 1, then x square plus x plus 1 यो दुईटाबाट म एउटा निकाल्न सक्छु, x square plus x plus 1। र त्यसै गरी एक्स माइनस 1 कुनैमा कमन छैन, रिमेनिङ यो हुने भयो। त्यसपछि एक्स पनि रिमेनिङ छ, x into x minus 1 भनेको हामीहरूका रिमेनिङ टर्म्स भयो। यसरी हामीहरूले एचसिएफ एलसिएफ गर्न सक्छौँ। एलसिएम निकाल्ने है, सरी एलसिएम निकाल्ने यसरी एचसिएफ एलसिएम यसरी गर्न सक्छौँ।